नेपाल प्रहरीले किर्ते गरी नक्कली कागजात बनाउने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजात किर्ते गरी नक्कली बनाउने समूहलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा तारकेश्वरकी अञ्जना बैलकोटी, ओखलढुङ्गाका निर्मल खड्का र मकवानपुरकी अन्जु खत्री रहेका छन्।
त्यस्तै गरी विभिन्न ब्याङ्कहरूको ब्याङ्क स्टेटमेन्ट 100 पाना, त्यस्तै विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्था तथा पार्टीहरूको छाप तथा व्यक्तिगत दस्तखत लगायतका स्ट्याम्प थानहरू 355वटा विभिन्न किसिमका स्ट्याम्पहरू। यिनीहरूले कुन कार्यालयको स्ट्याम्प कस्तो हुनुपर्छ त्यो यिनीहरूलाई थाहा छ, कुन कार्यालयमा जिम्मेवार अधिकृत को हो, त्यसले कस्तो सही छाप गर्छ, कस्तो दस्तखत गर्छ, त्यो यिनीहरूले तयारी गरेर राखेको छ। यिनीहरूले सबै किसिमको कार्यालयको निगरानी गरेर त्यहाँ कस्तो किसिमको एउटा पेपरहरू बनेको छ, त्यसको टेम्प्लेटहरू कस्तो छ, त्यसको सफ्ट कपी कस्तो छ, त्यो सबै ज्ञान भएर त्यो किसिमको तयारी गरेको देखिएको छ।
पक्राउ परेकी बैलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात, स्थानीय तहका सिफारिस पत्र, विभिन्न शैक्षिक संस्थाका प्रमाणपत्रहरू, जग्गाधनी पूर्जा र सवारी चालक अनुमति पत्र लगायतका कागजातहरू किर्ते गरी नक्कली बनाई प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनले नक्कली कागजात डिजाइनका लागि 2 जना सहयोगीलाई मासिक 10,000 देखि 15,000 सम्म तलब दिएर कार्यकाल सञ्चालन गर्ने गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई थप अनुसन्धान एवं आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको कार्यालयले जनाएको छ।